मेमोरीसँग काम गर्ने मान्छेहरू, केही मान्छेहरूको समूहले म्यासेज मेल गर्ने, हरेक कुरा गर्ने मलाई पनि सोधिएको थियो। मैले त्यसको स्पष्ट जवाफ दिइसकेको छु। चित्र कार्कीले गरेको के हो कसो हो भनेर चाहिँ विभिन्न चाहिँ हाम्रा चाहिँ अमेरिकाको कार्यालयलाई, बेलायतको कार्यालयलाई, विभिन्न हाम्रा रहेका देशका विभिन्न कार्यालयहरूलाई चाहिँ मेल पठाउने काम गरिएको छ होइन। त्यही पनि मैले भनेको छु कि म गलत भए मलाई कारवाही गर्नुहोस्, तर म गलत छुइनँ, इभिडेन्स लिन आउनुहोस्, निवेदन लेखेर आउनुहोस्, म दिन्छु नि, यो आधारमा गरिएको थियो भनेर होइन। किन चाहिँ टाउको दुखाइको विषय गर्ने? कसैले एउटा रेकर्ड राख्दाखेरि यत्रो हङ्गामा र फन्डा किन गर्नुपर्ने?
मान्छेलाई हेरेसमेन्ट गर्ने, अब मान्छेको स्वभावै ईर्ष्या अरूमाथि यो हुन्छ नै। यो गरिरहेको केही मान्छेले नबुझेर हचुवाको भरमा कागले कान ल भनेर कुदेका छन्, कतिले चाहिँ नबुझेर पनि गरेका छन्। देख्छु सोसियल कमेन्टहरूमा, सोसियल मिडियाहरूमा जे कमेन्ट आइरहेको हुन्छ बुझ्दै नबुझिने क्या, हल्का क्या। त्यस भएर त हामी आम सामान्य मान्छे छौँ, गरिब छौँ, कमजोर छौँ क्या।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म नरेन्द्र रौले। पछिल्लो समय चर्चा र विवादमा आएका एकजना युवा विजय शाही, तपाईहरू सबैलाई उनको बारेमा जान्न मन छ, उनको विवाद के हो, उनको क्षमता के हो। आज यस विषयमा म दुईजना अतिथिसँग कुराकानी गर्नेछु। एकजना युवा चित्रकुमार कार्की, जसले विजय शाहीलाई यहाँसम्म ल्याउनु भयो र परिचित गराउनु भयो। त्यस्तै अर्का हाम्रा अतिथि हुनुहुन्छ, निरन्तर 80 घन्टा बोलेर गिनिज बुकमा नाम लेखाउन सफल अनन्तराम केसी। दुईजना अतिथिसँग आज म विजय शाहीको क्षमता र उनको विवादको बारेमा कुराकानी गर्नेछु। कृपया अन्तिम समयसम्म हाम्रो यो कुराकानी हेर्नुहोला है। दुवैजनालाई फ्रन्टलाइन नेपालमा स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब अनन्तराम केसीज्यूबाट सुरु गरौँ। यहाँले त वर्ल्ड रेकर्ड राख्नुभएको छ मेमोरी पावरमै होइन, दुईवटा किताब पनि लेख्नुभएको छ। अब विजय शाहीको अहिले धेरै चर्चा भएका हुनाले केही कुराहरू हामीले स्पष्ट पार्न जरुरी छ होइन। यहाँले अरू मिडियामा पनि बोल्नु भइसकेको छ, यो विजय शाहीको मेमोरीको बारेमा अलिकति क्लियर पारिदिनु न यो जनताहरूलाई।
यो सम्भव छ, उनले गरेको ठिक छन्, जेन्युइन हुन्। उनले जे बोलिरहेका छन्, जे गरिरहेका छन् त्यो चाहिँ उनको सूत्र र प्र्याक्टिसद्वारा हो। त्यसकारण यो सम्भव छ। मान्छेले सम्भव होइन कि भएन कि यस्तो चमत्कारी कुरा 3 मिनटमा महाभारत भनिरहँदा हाम्रो मस्तिष्क, हाम्रो जुन प्रकृतिले यस्तो दिएको छ कि सम्पूर्ण कुरा सम्भव हुने गरी दिएको छ। महाभारत 1 लाख श्लोक व्यासले त्यत्तिकै चाहिँ रचना गरेको कहाँबाट आयो त त्यो? अनि गौतम बुद्धले 500 वर्ष अगाडिको सम्म 500 वर्ष जन्म, 500 जन्मको याद हुन्थ्यो, अनि पो भगवान् भयो त। ओशो रजनीशलाई 2 लाख पुस्तकहरू कण्ठस्थ थियो। एक उनको ओशो रजनीश र विजय शाहीको जुन मेमोरी एउटै हो। ओशो रजनीश जसलाई भगवान् मानिन्छ, उनी अथाह चाहिँ विलक्षण प्रतिभा हुन्, गुरु हुन् सबैको। त्यसकारण यो सबै कुरा सेनेका भन्नेलाई चाहिँ रोम सम्राटलाई उनको रोमभरिको रोम राज्यको सबैको मान्छेको नाम याद थियो।
मेमोरी थियो,
नेपोलियन बोनापार्टलाई आफ्ना सैनिक फौजहरूको सबैको नाम याद थियो। सबै सम्भव।
कसरी सम्भव हुँदो रहेछ त्यो?
यो दायाँ मस्तिष्कको विज्ञानले प्रमाणित गर्यो। पहिला त विज्ञानले प्रमाणित गरेको थिएन। अहिले पछिल्लो साइन्सले के भन्यो भने हाम्रो मान्छेको मस्तिष्कको गोलार्ध दुईवटा छ, जसरी यता गोलार्ध हुन्छ नि त्यो स्कुल भन्छ त्यसलाई, मस्तिष्क गिदी, त्यो दुईवटा पार्टमा छ, दुईवटाको फरक फरक काम छ। एउटा विचार, बुद्धि, तर्क, गणित, विचार गर्ने अहिले हामी छौँ। अर्को भावना, सपना, कल्पना, imagination. Imagination is more powerful than knowledge भनेर छन् नि त आइन्स्टाइनले। त्यो कहाँबाट सम्भव भयो त भन्दा त्यो दायाँ मस्तिष्कबाट। त्यसैले रावणलाई 10 का टाउके भन्ने उनी दसौँ गुणा चाहिँ उनको चाहिँ क्षमता थियो, 100% मस्तिष्क चलेको थियो। अनि त्यो कसरी सम्भव छ? दायाँ मस्तिष्क भनेको यति अथाह छ, समुद्रमा कति पानी छ भनेर के अड्कल गर्न सकिन्छ?
सकिन्न। त्यस्तै
हो, समुद्र हो, हामीभित्रको समुद्र, हामीभित्र अथाह छ।
मस्तिष्क भनेको समुद्र जस्तै हो।
यस, त्यसलाई गाँझौँ न एउटा प्रकारले। समुद्रमा कति पानी छ भन्नु र मस्तिष्क शक्ति कति छ भन्नु एउटै कुरा हो क्या। तपाईँ जे पनि सम्भव गर्नु बास मात्रै एक्टिभेट, दायाँ मस्तिष्कमा एक्टिभेट छिर्नुहोस् त तपाईँ उयो के पनि काम गर्दैन नि, यो मोबाइलले काम गर्दैन, यो क्यामेराले काम गर्दैन, तपाईँको कुनै पनि स्विच नदबाएसम्म बत्ती बल्छ?
तर के त्यो कति प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ भन्ने कुरामा भर पर्छ। त्यस्तै
तपाईँको कैयौँ समयको अँध्यारोलाई एउटा स्विच बाल्न सकिएको, कैयौँ अँध्यारो, ल 100 वर्षको अँध्यारो भयो भने त एउटा स्विच बालेपछि उज्यालो भएन भने जस्तै हो कि हामी अँध्यारोमा छौँ, नसक्दा ओहो चमत्कार भन्छौँ। यो सबै सम्भव छ कि जब हामी स्विच दबाउँछौँ उज्यालो हुन्छ भने जस्तै हामीभित्रको दायाँ मस्तिष्क एक्टिभेट गरौँ, त्यही सामान्य कमजोर क्षीणहीन सुतिरहेका मस्तिष्कहरू जब जागिन्छ, जब जगाइन्छ, ऊ महामानव, ऊ महाअवतार। बीबीलाई पनि त महा अवतार, महा के अरे चाहिँ भगवान्कै स्वरूपमा कङ्ग्रेसहरूले महानायक अथवा महान बीपी महामानव भनिन्छ नि त। महामानव हुनु र मानव हुनुमा आफ्नो मस्तिष्क शक्ति जगाएर आफूलाई चिनाएर जसले गर्यो त्यो महामानवमा गयो। जसले चिनेन जानेन क्षीणहीन जिन्दगीमा चाहिँ ऊ सामान्य जिन्दगी, फरक त्यति हो।
निश्चय यहाँतिर फेरि फर्किन्छु म। हामीसँग चित्र कुमार कार्की सर पनि हुनुहुन्छ, जसले चाहिँ विजय शाहीको वर्ल्ड रेकर्ड राखिदिनु भएको थियो। विजय शाहीको यो बारेमा अहिले एकदमै धेरै विवाद आइराखेको छ, किन विवाद आयो, खास चाहिँ के हो विवाद?
यो अलिकति अब त्यो अस्ति रिपोर्टर्स क्लबमा थोरै मैले पनि भने नि, अब सानो भाइ हुनुहुन्छ, थोरै अलिक उसँग अद्भुत कला हुँदाहुँदै पनि बोल्नलाई अलिकति होइन केही चाहिँ अझै पनि केही तालिमहरू अथवा अलिकति बोल्दाखेरि कमी कमजोरी हुन्छ क्या। ऊ सिधा मान्छे हो, सिधा भाषामा बोल्छ, उसले त्यो सिलसिला बोलाएर शब्दहरूमा फुलबुट्टा रङ भरेर बोल्न जान्दैन, बस भएको त्यति हो, अरू केही पनि होइन, ठुलो इस्यु केही होइन त्यो होइन। अब धेरैजनाले भने यस्तो हो उस्तो, अब चाहिँ अब त्यही हो होइन, मिलाएर गर्ने हो। अब उनीहरूले माया गर्नु पनि त सक्नुहुन्थ्यो होइन। अब एकैचोटि चाहिँ आक्रमण एउटा कोपिला फुल्ला फुल्दै त्यसलाई निमट्न खोज्नु भने चाहिँ गलत हो होइन। तर अलिकति विजय शाहीले पनि अलिकति थोरै चाहिँ के गरिदिनु पर्छ, बोल्नमा अलिकति थोरै अलिकति नमिलेको मात्रै हो।
उनले बोल्नमा अलिकति सिलसिला मिलेन,
फेरि मिलेन भन्दैमा सम्मान गर्न बोलाएको भनेर बोलाएको छ, अनि त्यहाँबाट गर्न चाहिँ अनि त्यहाँ डेमो देखा यो देखा भन्ने 10वटा कार्यक्रम गरेर गएको मान्छेलाई आयोजकको गल्ती छ त्यहाँ त।
आयोजकको पनि यसमा गल्ती छ भनेपछि।
म त देख्छु आयोजकले चाहिँ भन्नुपर्छ नि त उसलाई, ऊ प्रिपेयर भएर आउँथ्यो, उसले अलिकति केही सोच्ने अथवा उसले चाहिँ अलिकति माइन्डलाई फ्रिडम बनाएर आउँथ्यो। उहाँहरूले जुन किताब ल्याएर दिए पनि हुन्थ्यो, उहाँहरूले ल्याएको छ त्यो के अरे गरुड पुराण त्यो मर्दाखेरि सुनाउने लिएर आएको छ फेरि होइन। अब त्यस्तो त्यस्तो लिएर बोकेर आउने हो, पत्रकारले ल्याएको छैन, गैर पत्रकारले गरेको छ होइन। पत्रकारले प्रश्न सोध्नु जायज हो, किनभने पत्रकारले प्रश्न सोध्न पाउँछ, प्रश्न गर्न पाउँछ, के हो कसो खोजी गर्ने एउटा चाहिँ खोज पत्रकारको कामै हो, गर्न पाउनुपर्छ।
यसमा चाहिँ पत्रकारिता क्षेत्रभन्दा बाहिरका मान्छेहरूले नियोजित रूपमा आफू चर्चामा आउनका लागि उनीहरूले गरेको एउटा चाहिँ एउटा खेल एउटा।
यो चाहिँ पत्रकारिताभन्दा बाहिरका मान्छेले सस्तो लोकप्रियताको लागि त्यो फन्डामा चाहिरहने, उनीहरूको खेतीपाती नै चाहिँ गाली सुनेर भाइरल हुने हो। यस्ता गाली सुनेर भाइरल हुनेहरूको टिमले त्यो गरेको हो। त्यसमा त पत्रकार अरूलाई त्यहाँ आक्षेप आरोप लाउनु पर्ने ठाउँै छैन। विजय भाइले जसले सोधेको जे गरेको उसले उत्तर दिन सक्थ्यो। भोलि पनि हामीले भनिरहेका छौँ त, आत्मसमर्पण गरेका छैनौँ, क्यामेराबाट भागेका छैनौँ, फेस गरिरहेछौँ, विज्ञ हुनुहुन्छ उहाँ, मेमोरीसँग के अहिले अनन्त सरले पनि भनिरहनु भएको छ के हो सम्भव छ कि छैन भन्ने कुराहरू होइन। उसको हामीले पनि रेकर्डको विषयमा हेर्दाखेरि बारम्बार हामीले चेक गरेका छौँ, हामीले ब्रेकिङ डिस्टेन्स कायम गरेरै गरेका छौँ। उसको अब्जेक्टिभ मेमोराइजमा उसको चाहिँ रेकर्ड हो होइन। तर यहाँ उसले चाहिँ फर्मुला उत्पादन गरेछ, बुकै पढ्न सक्छ, हजारौँ पेजको बुक चाहिँ एकै छिनमा पढेर चाहिँ सबै कुरा जहाँबाट सोधे पनि भनिदिन सक्छ, उसको त खुबी र कला हो होइन। तर उसलाई पनि एउटा गायकलाई चाहिँ के अरे भट्टीमा पनि गा उहाँ पनि गा भनेर भनेर हुन्छ, एउटा स्टेज चाहिँदैन। सस्तो लोकप्रियताको लागि जे पनि गरिदिने, मान्छेले आक्रमण गरिदिने त्यस्तो हुन्छ। यस्तो फटाई काम गर्नेहरूलाई चाहिँ केही फटाहरूको सञ्जालले चाहिँ त्यो अहिले चाहिँ अलिकति आफै चाहिँ मान्छेहरूलाई लाएर यस्तो उस्तो भनेर सस्तो लोकप्रिय, उनीहरूको खेतीपाती पनि त्यही हो, अरू केही जागिर सागिर केही छैन, केही काम छैन, कामै यसरी बोल्ने हो, जाने बोल्ने, अरूको बारेमा बोल्ने, खेतीपाती पनि त्यही हो त, खेतीपाती गरे हो केही होइन हो।
अर्को कुरा चाहिँ विजय शाहीको बारेमा धेरै दर्शकहरूले अहिले चाहिँ चासो राख्नु भएको छ। उनले प्राप्त गरेको सर्टिफिकेट के हो त? उनले प्राप्त गरेको सर्टिफिकेट के हो त्यो पनि प्रश्न पार्नु पर्यो होइन?
अब यो चाहिँ च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्समा उसले रेकर्ड दर्ज गरेको होइन, उसको त एउटै मात्रै रेकर्ड हो, उसले हजारौँ रेकर्डहरू बनाउन सक्छ क्या, विभिन्न टाइटलमा क्लेम गर्न सक्छ उसले। मैले त भनिरहेको छु बारम्बार, अन्य प्लेटफर्ममा पनि उसले रेकर्ड राख्न सक्छ। च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्समा उसले धेरै ठाउँ गएर रेकर्ड राख्नु, उसले काहीँ पनि नगर्न सकेपछि हाम्रो विज्ञको टिम बसेर, शिक्षा क्षेत्रका केही मान्छेहरू बसेर सबै कुरा गरेर इभिडेन्स, गाइडेन्स, अन्तर्राष्ट्रिय मूल्य मान्यता सबैलाई फलो गरेर पठाएपछि विजय शाही ठिक रहेछ है, यसले गर्न सक्दो रहेछ भनेर मात्रै एप्रुभ भएर आएको सर्टिफिकेट हो। त्यो सर्टिफिकेटमाथि प्रश्न उठाउने कुनै उनै छैन। कोही सस्तो एकदम चाहिँ कलेजमा पढ्ला होइन, कोही स्कलरसिपमै पढ्ला, कोही महँगोमा गएर चाहिँ पढ्ला, प्राइभेटमा गएर पढ्ला, कोही सक्यो भने अमेरिकामै गएर पढ्ला, सक्यो भने बेलायतमै गएर पढ्ला। त्यस्तो प्रश्न चाहिँ गर्न सामान्य मान्छे त सामान्य तरिकाले उसले रेकर्ड राख्यो, तर ऊ सफल भएको छ, एउटा विश्व कीर्तिमानी कहलिएको छ होइन, उसलाई सम्मान गर्नुपर्छ। तर नेपालमा कस्तो छ भने रिसर्च अध्ययन गर्ने बानी चाहिँ अलिक कम हो कि जस्तो पनि फिल हुन्छ क्या मलाई। कुनै पनि संस्था अथवा कुनै पनि अर्गनाइजेसनले अथवा कुनै पनि एउटा चाहिँ कम्पनी नै हुन् तिनीहरू रेकर्ड राख्ने कम्पनीहरू हुन्, सबैले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई फलो गरेर अन्तर्राष्ट्रिय चाहिँ सबै कुराहरूलाई फलो गरेर गरेपछि मैले पनि कम्पनी खोलेर मैले विश्व रेकर्ड दिन सक्छु क्या, एउटा कम्पनी होइन र त्यो।
कम्पनी हो, नेपालमा हामी कम्पनी खोलेर भोलि विश्व रेकर्डका सर्टिफिकेट भेरिफाई गर्न सक्छौँ। त्यो क्षमता र हैसियत हामीसँग छ। अहिले मैले वर्ल्ड रेकर्ड फाउन्डेसनको चाहिँ अध्यक्ष छु, म गर्न सक्छु भोलि चाहेँ भने नेपालमै रेकर्ड दिन्छु। यो चाहिँ अब ऊ त ऊ जस्तो भएन, त्यो जस्तो चर्चित भएन भनेर हुन्छ र? ऊ मैले सबै कुरा अन्तर्राष्ट्रिय रूपमा चाहिँ सबै ट्रेडमार्क लिएको छु, सबै कुरा दिएको छु, मै भेरिफाई गर्न सक्छु नि त। सबै इभिडेन्स लिएर म गर्न सक्दिनँ र? त्यो नसक्नु नेपालमा कम्पनी नहुनुको कुरा हो त। तर कम्पनी भयो भने कम्पनीले गर्न सक्छ क्या, अन्तर्राष्ट्रिय सबै कुराहरू लिएर गर्न सक्छ। होला प्रश्न उठाउलान्, भन्लान्, सोध्लान् होइन, त्यसको जवाफ दिनु पर्ला। तर 20औँ 50औँ वर्षपछि त्यो पनि संसारकै सबैभन्दा लोकप्रिय हुनसक्छ क्या, अपर्च्युनिटी पाउने हिसाबले हरेक कुराले। उसको सर्टिफिकेट एकदम ठिक छ, हामी एकदम छौँ। मलाई बेलायतबाट पनि यो विषयमा नेपालबाट चाहिँ केही त्यस्ता विभिन्न चाहिँ यो मेमोरीसँग काम गर्ने मान्छेहरू, केही मान्छेहरूको समूहले म्यासेज मेल गर्ने हरेक कुरा गर्ने मलाई पनि सोधिएको थियो। मैले त्यसको स्पष्ट जवाफ दिइसकेको छु। चित्र कार्कीले गरेको के हो कसो हो भनेर चाहिँ विभिन्न चाहिँ हाम्रा चाहिँ अमेरिकाको कार्यालयलाई, बेलायतको कार्यालयलाई, विभिन्न हाम्रा रहेका देशका विभिन्न कार्यालयहरूलाई चाहिँ मेल पठाउने काम गरिएको छ होइन। त्यही पनि मैले भनेको छु कि म गलत भए मलाई कारवाही गर्नुहोस्, तर म गलत छुइनँ, इभिडेन्स लिन आउनुहोस्, निवेदन लेखेर आउनुहोस्, म दिन्छु नि, यो आधारमा गरिएको थियो भनेर होइन। किन चाहिँ टाउको दुखाइको विषय गर्ने? कसैले एउटा रेकर्ड राख्दाखेरि यत्रो हङ्गामा र फन्डा किन गर्नुपर्ने? अब सबैको
सायद यो पहिलोचोटि नै भयो रेकर्ड नेपालमा। अनन्तराम दाईलाई पनि अब अनुभवी हुनुहुन्छ, उहाँको पनि धेरै ठुलो चाहिँ सर्कल छ। नेपालमा रेकर्ड राख्ने मध्ये गिनिज बुक च्याम्पियनमा रेकर्ड राख्ने मध्ये चर्चामा आएका सायद विजय शाही मात्रै होलान्।
बढीभन्दा बढी चाहिँ यतिको चर्चामा एउटा मैले त अघि नै अरूमा पनि भन्ने गरेको छु कि विजय शाहीको त्यो प्रतिभा त्यो न च्याम्पियन बुकले मापन गर्न सक्छ न गिनेज बुकले मापन गर्न सक्छ।
हजुर हजुर
उनले त त्यो च्याम्पियन बुकमा गरेर त्योभन्दा माथिको कुरा प्रमाणित गरिदिए नि, सर्टिफिकेट मात्रै सबै कुरा हो।
हजुर
त्यसकारण champion book of the world record, Guinness book of the world record हामी दुवैजना होल्डर छौँ।
हजुर।
आफू उहाँले भनिसक्नुभयो, त्यसबारे म भन्दिनँ। एकवटा चाहिँ मिडिया कम्पनी अथवा क्षेत्र संस्था हो त्यो, होइन। अब त्यो प्रतिभा उसको रेकर्ड गरेको उसको प्रतिभालाई सर्टिफाइड गरिदियो, गरिसक्यो, त्यो एउटा इतिहास भइसक्यो, उनीसँग प्रमाण छ। त्योभन्दा पनि उनले अहिले जे गरिरहेछन् त्यो चाहिँ ठुलो प्रमाण होइन र। त्यसकारण यसमा विवाद आउनुपर्ने कुरा त हामी आम मान्छेको के छ भने कतिलाई आफूले गर्न सक्दैन, अरूले गरेकोमा ईर्ष्या हुन्छ, त्यस्ता मान्छे पनि यहाँ मिसिया छन्। आफू गर्न सक्दैन, मैले त्यो धेरै खेप ए के बौला गरेर के हुन्छ, बोलेर बोलेर के हुन्छ, नेपालीहरूले बोल्न मात्र जानेको छ। त्यो त विश्व कृतिमान रेकर्ड नेपालको नाम हो, त्यहाँ त व्यक्तिको नामभन्दा नेपालको नाम हुन्छ वर्ल्ड रेकर्डहरू भनेकै हुन्छ। यो चाहिँ Anantram KC is by 90 hours 2 minute भनेर।
अहिले चाहिँ अब तपाईँहरूलाई जुन संस्थाहरूले सर्टिफिकेट दिए ती संस्थाहरू पनि चकित परेका छन् जस्तो लाग्छ मलाई, किनभने ती संस्थाहरूले पनि चित्र सरलाई चाहिँ पटक पटक इमेल गरेर पटक पटक धेरै नै स्पष्टीकरण लिने काम पनि भएको छ के हो भनेर। किनभने नेपालबाट र नेपालभन्दा बाहिरबाट चाहिँ च्याम्पियन अफ जुन च्याम्पियन जुन संस्था हो उसलाई चाहिँ धेरै म्यासेज गर्ने, के हो भनेर स्पष्टीकरण लिने, पटक पटक फोन गर्ने काम भयो होइन। खास उनीहरूको जिज्ञासा के हो? च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको जिज्ञासा के छ? तपाईँलाई पटक पटक फोन किन आइरहन्छ?
यो चाहिँ कस्तो भयो भने एउटा म पनि अन्य विधामा मैले रेकर्ड राखेको छु, थुप्रै विधामा छन् होइन। तर रेकर्ड राख्ने मध्ये पनि तपाईँको मलाई चाहिँ उसले जब सद्भावना दूत नेपालमा आएर नियुक्ति गर्यो, त्यो मेरो एउटा सम्बन्धकै कारणले थियो। उहाँहरूले मलाई पत्याएरै नै आउनुभएको थियो, मेरो स्टोरीहरू पढेरै आउनुभएको थियो। चित्र कार्कीलाई कुनै चाहिँ उहाँबाट आएर संस्थाले आएर चाहिँ गरेर दिँदैन, उसलाई पनि केही थियो होला, चित्र कार्की जस्तो मान्छे चाहिँ हाम्रो पनि अर्गनाइजेसनमा भए हुन्थ्यो, उसले पनि राम्रा कलाको प्रतिभाहरू खोज्थ्यो भन्ने उनीहरूलाई पनि केही आशा थियो होला होइन। मैले त्यो आशाहरू र त्यो उनीहरूले गरेको भरोसाहरूलाई मैले चाहिँ रेकर्ड राख्ने मान्छेहरूलाई मैले निस्वार्थ भावनाले आज पनि चित्र कार्कीले यस्तो गर भनेर कोही मान्छे आओस्, भोलिदेखि म रेकर्ड राख्ने कामै बन्द गर्छु, म रेकर्ड पनि राख्दिनँ, मेरो आफ्नो भएका रेकर्ड पनि सब सर्टिफिकेट सब च्यातेर फालिदिन्छु म, मलाई त्यो केही पनि छैन। तर मैले यसरी लुकेर रहेका, कसैले चाहिँ नगरेका, सहयोग गर्न जाँदा पनि धेरै मान्छेहरूले पैसा मागेका धेरै कुरा यस्ता केसहरू म कहाँ आउँछन् होइन। र मैले उनीहरूलाई निस्वार्थ भावनाले उसँग क्षमता छ भने त्यही अनुसारले गरिदिन्छु, छैन भने सामान्य ढङ्गले पनि म रेकर्ड राख्न उसलाई सहयोग प्रेरित गर्छु होइन, हौसला दिन्छु। त्यो मेरो आफ्नो कुरा हो रह्यो होइन। तर केही मान्छेहरू हुन्छ नि, केही भनौँ न रेकर्डको पनि केही माफियाहरू पनि छन् क्या, तिनीहरूले चाहिँ पुरै चाहिँ ठेकेदारै जस्तो संसारको एउटै मात्रै मै मात्रै हो, तँ मभन्दा
बिचमा केही व्यक्तिहरू जो फाइदा चाहन्छन्, आफ्नो फाइदा र चाहन्छन् र आफ्नो व्यापार डुब्ने भयो भन्ने ठान्छन्, उनीहरूलाई खतरा छ अहिले। उनीहरू डराएर आयोजक संस्थालाई चाहिँ इमेल गरेर यो फेक हो भनेर चाहिँ उनीहरू बदनाम गराउन चाहन्छन्, त्यही होइन?
अब यति गरियो, मलाई चाहिँ त्यो मेल गरिएको अथवा त्यसरी थाहा छैन।
तपाईँलाई थाहा छैन?
अब यो चाहिँ के हो भने मान्छेलाई हेरेसमेन्ट गर्ने, अब मान्छेको स्वभावै ईर्ष्या अरूमाथि यो हुन्छ नै। यो गरिरहेको केही मान्छेले नबुझेर हचुवाको भरमा कागले कान ल भनेर कुदेका छन्, कतिले चाहिँ नबुझेर पनि गरेका छन्। देख्छु सोसियल कमेन्टहरूमा, सोसियल मिडियाहरूमा जे कमेन्ट आइरहेको हुन्छ बुझ्दै नबुझिने क्या, हल्का क्या। त्यसो भएर त हामी आम सामान्य मान्छे छौँ, गरिब छौँ, कमजोर छौँ क्या। हचुवाको भरमा कुद्नेहरूले त केही प्रगति गर्न सक्दैन नि। तथ्य तथ्याङ्क, विज्ञानले के भनेको छ, विज्ञानको दृष्टिकोण के हो, यो हो होइन, इतिहास के छ, त्यो अध्ययन गर्ने हामीमा अध्ययनशीलताको कमी छ, बानी छैन।
बानी छैन र युट्युबमा जे आयो, सोसियल मिडियामा जे आयो त्यसलाई विश्वास गर्ने कारण।
त्यसैलाई विश्वास गरेर हो भनेर कराएर हचुवा भरमा कुद्ने एउटा आम जमात त्यस्तो छ। म चाहिँ बिचरा भन्छु, थाहै छैन आफ्नो जिन्दगीप्रतिको आफ्नो समय नचाहिने कुरा हेरेर अनि कमेन्ट गरेर बिताउनु त त्यो चाहिन्छ, त्यो चाहिएर त अनि जसलाई चिनी बनेर अगाडि बढ्ने हो। कमजोरलाई कमजोरी छ र त सफल मान्छे र कमजोर मान्छे, शक्तिशाली मान्छे फरक कसरी छुट्यो त? त्यो आम जमातको छ। केही मान्छे चाहिँ प्रगति उन्नति अर्को माथि जान लाग्यो, अरू चाहिँ ऊ चाहिँ फेमस भयो, हिजोको हेप्ने छ नि त अझै प्रवृत्ति, सामन्ती संस्कार कहाँ गएको छ र? त्यो 20 वर्षे केटो, त्यो जुम्ला राम्रोसँग नेपाली बोल्न सक्दैन, त्यो कालीकोटे, त्यसले पढाए छैन, डिग्री कति हो के हो भनेर बुद्धिविलास गरेर गफाडी आफूलाई पढमूर्ख, आफूलाई धेरै पढाए विद्वान छु जान्ने छु भन्नेहरूले पनि अथवा केही गरेका छन्, म पनि केही हुँ भन्नेहरूले पनि ईर्ष्याको सबै जालोलाई चाहिँ एकै ठाउँमा आएको छ, बिखहरू एकै ठाउँमा जम्मा भएर हुन्छ। समाजको स्वरूपै त्यो छ, त्यसमा किन लाग्ने? कुत्ता भुगे हजार हात्ती लम्के बजार, को भुक्दै गर्छ गर्दै गर्छ, त्यसको पछाडि लाग्ने हो र हामी। त्यसकारण त्यस्तो आउनु स्वाभाविक छ। कसैले त्यसो गरेको छ, कसैको ईर्ष्यामाथि गरिरहेका कुराहरू प्रतिभालाई चाहिँ तल पार्नु गरिरहेका छन् भने म आग्रह गर्छु, प्लिज तपाईँहरूले आफ्नो त्यो एउटा नेपाली प्रतिभालाई त्यसो नगर्नु। तपाईँले सम्मान गर्नुहोस्, बधाई दिनुहोस्, सम्मानित गर्नुहोस्, स्वागत गर्नुहोस्। किन त्यो चाहिँ ईर्ष्या? हामी अबको युग त हामी सबैले नेपाली प्रगति गर्नु परेन, हामी यो आइसकेछ त। हामी संसारका लागि चाहिँ चिनेर चाहिँ एउटा गहना, एउटा चाहिँ हिरा बनेरको चाहिँ एउटा अमूल्य रत्न भनेर चिनिनका लागि किन खुट्टा तार्ने? यदि गरिरहनु भएको छ भने, यदि बुझ्नु भएको छैन, नबुझेर गर्नु भएको छ भने बुझ्नुहोस् क्या, तथ्य तथ्याङ्कलाई बुझ्नुहोस्।
अब विजय शाहीको ओभर यो कन्ट्रोभर्सीले गर्दा, यो ओभर जुन चर्चाले गर्दाखेरि उनलाई उनको जीवनमा केही नकारात्मक असर पर्न सक्छ?
अब यस्तो छ, ऊ सानो मान्छे हो होइन, उसलाई अझै हामीले चाहिँ केही गाइड गर्नुपर्ने, उसलाई माया हौसला र उत्साह र सकारात्मक सोच विकास गर्नुपर्ने बेलामा एक्कासी ऊमाथि चाहिँ त्यो किसिमको एउटा म त भन्छु आक्रमणै हो त्यो होइन, ऊप्रतिको आक्रमण हो, त्यसलाई रोक्नुपर्छ। र उसले चाहिँ उसँग यदि छ भने भोलि उसले जुन डेभलप गरेको सूत्र छ, उसको कला छ, भोलि त मर्न सक्छ क्या, त्यसलाई बचाउने चाहिँ कसरी भन्ने चाहिँ सोतिर सोच्नुपर्छ। ए उसले गरेको रेकर्ड राखेको त रेकर्ड छँदै नै छ, तर अहिले नयाँ भनेको उसको फर्मुला र जुन किताब पढ्न सक्ने उसले जुन अब खुबी बनाएको छ नि र जुन एउटा कला छ जो अहिले संसारभरिका विभिन्न मिडियाहरूले पनि यो विषयमा लेखिरहेका छन्, विभिन्न चाहिँ ठुल्ठुला चाहिँ युट्युबरहरूदेखि लिएर ठुल्ठुला मान्छेहरू चाहिँ उसको विषयमा बहस गरिरहेका छन् क्या, के हो त ऊ, उसलाई चाहिँ संसारका रोबोटहरूसँग दाँजिरहेको छ क्या अहिले। यो यस्तो अवस्थामा के छ भने उसलाई अलिकति नकारात्मक असर पर्न सक्छ। यसमा हामीले उसलाई चाहिँ अलिक गाइड पनि गरिरहेछौँ साथीहरू, हामी सबैजना उसको पारिवारिक रूपमा पनि उसलाई त्यही अनुसार राखेका छौँ, मिडियाहरूमा अलिक कम जाने सबै कुराहरू चाहिँ अहिले हामीले यसरी नै उसलाई चाहिँ गरिरहेछौँ। नकारात्मक जाँदैन, तर उसलाई हामीले हौसला र प्रोत्साहन गरिरहेछौँ। बाहिर जे दुई चारजना मान्छेले भनेर केही हुनेवाला छैन होइन, सत्य सत्य आउँछ, वास्तविक वास्तविक हो, यो आउँछ होइन, आउन अलिकति समय मात्रै लागेको हो। अब केही मान्छेहरूलाई गुनासो छ नि डेमो देखाएन भनेर, डेमो हामी देखाउन पनि तयारी गरिरहेको छौँ। जहाँ रिपोर्टर्स क्लबमा गरेको ती गर्छौँ हामी। कतिजना आउनुहुन्छ चाइनिज, हिन्दी, नेपाली जुनसुकै भाषा बोकेर आउनुहोस्, उसले त्यहाँ त्यो दिन गर्छ नि त। अनि त्यो दिन फेरि उहाँहरूले त्यो सच्याउनुहुन्छ कि सच्याउनुहुन्न, माफी माग्नुहुन्छ कि माग्नुहुन्न, यो कुरा पनि हुनसक्छ होइन। हामी त्यो विषयले उसलाई चाहिँ अहिले मोटिभेट गर्नुपर्ने अवस्थामा त्यो तरिकाले आक्रमण चाहिँ बन्द गरिनुपर्छ भन्ने पनि मलाई लाग्छ। नकारात्मक असर जसलाई पनि पर्छ। एउटा कमेन्ट आउँदाखेरि त हामीलाई कति चित्त दुख्छ होइन। फेसबुकमा चाहिँ राम्रै गर्दाखेरि कहिलेकाहीँ कोही कोही मान्छेले लेखिदिएको हुन्छ नि, त्यो लेखेर एक कुरा कमेन्ट पढ्दा लाग्छ उसको त आज लाखौँ हजारौँ भनौँ न पचासौँ लाख मान्छेले चाहिँ नेगेटिभ पनि लेखिरहेछ, करोडौँ मान्छेले राम्रो पनि लेखिरहेछ होइन। भन्नुको मतलब थोरै नै उसलाई पनि परेको होला असर त होइन, हामीले बुझ्न सक्छौँ। किनभने एउटै कमेन्टदेखि हामी कति विक्षिप्त र विचलित हुन्छौँ होइन। हजारौँ लाखौँ आउँदा एउटा सानो मान्छेलाई आउँदाखेरि उसले कसरी फेस गरिरहेको होला, यो पनि बुझ्न जरुरी छ। म त यो भन्छु, सकारात्मक लेखिदिनु होला, सकारात्मक हेरिदिनु होला। भोलिको दिनमा गलत रहेछ भने ल गलत भन्नु र भनौँ न, आजै किन हामी हतारिएको, किन छिटो गरेको होइन। म त यो भन्छु। अब अनन्त सर पनि यहीँ हुनुहुन्छ, उहाँ पनि मेमोरीको अब विशेषज्ञ नै हुनुहुन्छ होइन, रेकर्डै राख्नु भएको मान्छे हो। अब मैले भन्ने कुरा भनेको चाहिँ सकारात्मक हेरिदिनु होला, सकारात्मक आवाजलाई बुलन्द गरिदिनु होला। एउटा संसारमा भोलिको दिनमा कुनै देशले किनेर लग्ला होइन, के गर्ला, बरु यसलाई कसरी सुरक्षित गर्ने, यसलाई कसरी हाम्रो देशमा राखेर चाहिँ।
हिरा, तपाईँले त हिरा, तपाईँको धेरै अरू भिडियोहरू हेर्दाखेरि हिरा बोकेर हिँड्छ भन्नुभएको थियो कि विजय चाहिँ हिरा आफैमा हिरा हुन् वा तपाईँको भाषामा चाहिँ उनले खल्तीमा हिरै बोकेर हिँडिरहेका हुन्, के हो? धेरै चर्चा थियो।
मैले भन्नुको मतलब के थियो भने मैले अस्ति एउटा केही मिडियाहरूले मलाई सोधेपछि मैले त्यसको जवाफ दिएको थिएँ, अलिकति त्यो एकदम फेमस पनि भएछ होइन। भन्नुको तात्पर्य के थियो भने उसले हिरा बोकेर हिँड्छन् गोजीमा होइन। हिरा भनेको यस्तो चिज हो, मान्छेले अब म उसँग हिरा छ भने राम्रो नियत भएको मान्छेले त के भन्छ भने ए हिरा रहेछ योसँग त, कस्तो राम्रो मान्छे, हिरा छ हिरा छ, एकचोटि हेरौँ न देखाउँ न भन्छ, सबैलाई त जिज्ञासा हुन्छ। तर उसको चाहिँ कस्तो भने हिराभन्दा पनि खतरा चिज छ क्या गोजीमा। उसले के रहेछ, हिरा सुरक्षाको कुरा आउँदाखेरि मैले उस प्रसङ्ग निकालेको थिएँ होइन। उसले मेरो गोजीमा हिरा छ हिरा छ, म तर दिन्न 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 भनिरहेको अवस्था पनि छ होइन। त्यो सूत्रले त्यो जनाउँछ र त्यो दर्शाउँछ होइन। यो कारणले मैले चाहिँ के भनेको थिएँ भने सुरक्षा उसलाई चाहिन्छ, हिराभन्दा पनि महत्त्वपूर्ण चिज त सबैलाई ज्ञान कसलाई चाहिएको छैन, बुद्धि कसलाई चाहिएको छैन, छिटो पढौँ एकैछिन पढौँ भन्ने कसलाई छैन, सबैलाई छ नि त। उसले त्यस्तै चिजको डेभलप गरेको छ र त्यो त्यहाँ आएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो हिरा हो, त्यो भएको जति बेला लोटिन चोरिन जेसुकै पनि हुनसक्छ, सुरक्षा खतरा छ है भनेर चाहिँ मैले सङ्केत गरेको थिएँ त्यसलाई चाहिँ। तर धेरैजनाले यसलाई चाहिँ एउटा चाहिँ उनै बनाउनु भएछ।
अब हिरा जोगाउनलाई चाहिँ सरकारले सुरक्षा पनि दिनु पर्यो होइन?
अब साँच्चै उसँग छ भने केही सरकारका मान्छेहरू राखेर सूत्र परीक्षण गरेर उसलाई दिए हुन्छ, घर गाडी सबै अनि दिएर सरकारी स्कुल कहाँ कहाँ हो, प्राइभेट स्कुल को को चाहिन्छ, इन्स्टिच्युट सबैतिर प्याटर्न उ गरेर पठाइदिए हुन्छ।
अब दुईजना
म यसबारेमा हिरा सबै मान्छे कोइला हो, कोइलाबाट हिरा हुन्छ। कोइलाको ताप र चाप भनेको त्यहाँ तपस्या, मेहनत, सूत्र, ज्ञान जे जे भए पनि त्यो ताप र चाप जब कोइलालाई पर्छ तब हिरा बन्ने हो। उनले त्यो प्रमाणित गरे। अब यसको अर्थ ऊ मात्रै हो र उही मात्रै हो भनेर सर्वत्र गर्नु पर्दैन, हामी सबै हिरै नै। कोइला कतिले कोइलाबाट रूपान्तरण भएपछि हिरै बन्ने हो। कोइला जब रूपान्तरण हुन्छ नि त्यो मैले सुनेको लामो धैर्य गरेर 500 वर्षको जुन पृथ्वीको ताप र चाप कोइलामा हुन्छ, सुरुमा वनस्पतिहरूबाट कोइला बन्छ, अरू थिचेरै कोइला होइन, अनि त्यो कोइलाबाट हिरा बन्ने हो 500 वर्षको ताप र चाप पृथ्वीको गर्भमा। अनि त्यो हिरा पनि कोहिनुर चाहिँ अहिलेको तात्कालीन अवस्थामा कोहिनुर हिरा नै भन्नुपर्छ विजय शाहीलाई। अनि यसको अर्थ अरू चाहिँ बन्दैनन्, सबै बन्छन्, तर के त आफूलाई त्यो बदल्न रूपान्तरण गर्नु पर्यो क्या। रूपान्तरणको विज्ञान हो क्या। कोइला जब हिरा बन्छ नि त्यो जुन अवस्थालाई म्याट्रिक्स भन्छ, त्यो त रियल वैज्ञानिक कुरा हो, तथ्यगत कुरा हो।
भनेपछि नेपालमा धेरै हिराहरू छन् होइन?
अवश्य संसारभरिमै छन् सबै हिरा हुन्, तर अब ताप र चाप अथवा वातावरण हो, त्यो वातावरण जुन बन्छ कोइला हिरामा रूपान्तरण हुने जुन वातावरण हो नि त्यसलाई म्याट्रिक्स भन्छ। त्यो वातावरण नपाउँदा कोइला कोइलामै सडेर सिद्धियो, समाप्त भयो। कसैले वातावरण पायो हिरा बन्यो, हिरा पनि कोहिनुर हिरा हो, सबै हो। यसरी आफैले आफूलाई अवमूल्यन नगरौँ। अहिले तत्कालीन हिसाबले उनलाई सम्मान गर्दै त्यो सूत्र कसरी चाहिँ पाउन सकिन्छ। हिजो अमृतको घडा यस्तो हुनसक्छ, हुन चाहिँ त्यो निकै अमृतको घडा चाहिँ आफ्नो चाहिँ नाइटोमा त्यो भनेको चाहिँ आफ्नो यो चाहिँ अहिले स्वादिष्ट मणिपुर चक्र भन्छ, त्यो चाहिँ अमृत थियो रावणलाई। उनी अभिजय त्यो त त्यो चाहिँ भाइ फुटे गवार लुटे, त्यहाँ पनि त्यो होला। टिमले भोलि ठुलो शक्ति छ होइन, त्यो पनि म सचेत गराउँछु विजय भाइलाई र उनको टिमलाई कि त्यो सूत्र चाहिँ के गरे त विभीषणले त्यसको रहस्य रामलाई आएर भाइलाई हेपे रावणले, अनि त्यो आएर रामलाई खोलिदिए, अनि मात्रै सम्भव भएको हो, नत्र सक्ने होइन। दिग्विजय थियो, उनको अमृतको घडा थियो, त्यो कसलाई थाहा थियो त? भाइलाई थाहा छ, नजिक उनलाई त थाहा हुन्छ नि। त्यस्तो खतराहरू छन्, त्यस्ता कुराहरू त भनिन्छ नि आस्टिङका साथ बाहिर हुन जानु पर्दैन दुश्मन। हेर्नु त बाहिर नेपालले के गरे, बाहिर भारतले अरूले रेकर्ड गरेहरूले खेदो खनेको छ त, यही नेपालले गरेको छ नि। आस्टिङका साप भन्छ कि त्यहीँ भित्र हुन्छ, त्यसकारण त्योबाट पनि बच्नुपर्छ भन्ने सुझाव दिन्छु मैले। भित्रका चाहिँ शक्ति त्यो विभीषण कोही निस्केला हरेक किसिमले खतरा हुन्छ, त्यो शक्ति त्यो चिज लिनका लागि संरक्षण गर्नुपर्छ।
अर्को जिज्ञासा के पनि छ भने आम दर्शकहरूलाई यो गिनिज बुकमा नाम लेखाइसकेपछि, वो च्याम्पियनमा नाम लेखाइसकेपछि चाहिँ पैसा आउँछ कि, रेगुलर तलब आउँछ कि भन्ने पनि धेरै जिज्ञासा छ होइन? अब यहाँले पनि प्रश्न पारिदिनु पर्ला यो विषयमा।
यस्तो छ, अब त्यहाँभित्र रेकर्ड राखिसकेपछि त तपाईँको प्लेटफर्महरूले के गर्छन् भने एउटा सर्टिफिकेटभन्दा बाहेक अरू केही पनि दिँदैन। तपाईँहरूलाई स्पष्ट अथवा चाहिँ होस्, म यो पनि भन्न चाहन्छु, कतिले भन्छन् डलर आउँछ अरे, यस्तो हुन्छ अरे भनेर कतिले आशा अपेक्षा पनि गरेका हुन्छन् होइन। तर एउटा सर्टिफिकेटभन्दा बाहेक अरू केही पनि पाउँदैन।
तर त्यो सर्टिफिकेट एचिभमेन्ट गरिसकेपछि उसले कति अन्य कामहरू गर्ने, उसँग कति कला छ, उसँग कति क्षमता छ, त्यो रेकर्डको सर्टिफिकेट बोकेर कति काम गर्न सक्छ, उसँग कति सृजनशील सोच छ, कति सकारात्मक सोच छ भन्ने कुराले चाहिँ भर पार्छ है फेरि, होइन। एउटा रेकर्ड मात्रै राखेँ म चाहिँ, अब म रेकर्ड राखेको मान्छे हो भनेर चाहिँ सिरानीमा सर्टिफिकेट राख्दै सुत्दै गऱ्यो भने त त्यो केही पनि हुँदैन त्यो। तर यताबाट दिने जुन अर्गनाइजिङ संस्थाहरू हुन्छन् उनीहरूले चाहिँ केही पनि दिँदैनन्। तर विदेशमा काहीँ प्रोग्राम भयो त्यस्तो भयो भने सम्बन्ध छ, लिङ्क छ भने चाहिँ लेटर लेख्ने, पठाउने, अब विभिन्न वर्ल्ड रेकर्ड होल्डर मिटहरू हुन्छ, विभिन्न कार्यक्रम हुन्छ, अपर्च्युनिटी चाहिँ नपाउने होइन, धेरै पाइन्छ क्या। तर चिन्नु पऱ्यो, रेकर्ड सर्टिफिकेट राख्नेहरू त कति हुनुहुन्छ हुनुहुन्छ, तर कति जानै पाउनुहुन्न होइन, कति उनै छैन। किन लिङ्क पनि सबैभन्दा ठुलो कुरा हो फेरि त्यहाँ चाहिँ होइन, किनभने कसलाई चिन्छ त्यहाँ चाहिँ भेरिफिकेसन हेडहरू होइन, अथवा त्यहाँ चाहिँ अब कार्यक्रम चाहिँ कसले चलाउँछ, विश्वव्यापी कुन कुन प्रोजेक्टहरू छ यो साल होइन, कहाँ कहाँ कुन कुन ठाउँमा प्रोग्रामहरू गर्ने, अवार्डहरू थुप्रै हुन्छ। टप 20मा पऱ्यो भने, टप 100मा पऱ्यो भने वर्षमा राम्रो उत्कृष्ट भएर होइन, जस्तै विजय शाहीहरूको जस्तो रेकर्डहरू जुन अहिले चाहिँ चर्चाको शिखरमा छ नि, यस्तो रेकर्डहरू पर्न सक्छ होइन। किनकि अत्याधिक खोजिएको अत्याधिक चर्चितलाई चाहिँ उसले पनि अर्गनाइजिङ संस्थाहरूले चाहिँ बोलाएर चाहिँ केही केही कार्यक्रम गरेर अवार्ड डलरहरू दिने कार्यक्रम पनि हुन्छ त्यो होइन।
कार्यक्रममा
उहाँ अनन्त सरलाई पनि थाहा छँदैछ धेरै कुराहरू, उहाँले बुझ्नु भएको छ होइन। मेरो हिसाबमा चाहिँ र मैले देखेको र मैले चाहिँ अब एउटा ट्रेनिङ पनि लिएर आएको हिसाबले मैले चाहिँ के भन्छु भने उसले दिन्छ, तर त्यसमध्ये पनि रेकर्ड कतिको महत्त्वपूर्ण हो होइन, रेकर्ड कतिको चाहिँ मान्छेले रुचाएका छन्, हेरिएका छन्, यस्ता यस्ता कुराहरूको पनि त्यो मापदण्ड एउटा हुन्छ होइन। नपाउने होइन, पाइन्छ, धेरै कुराहरू पाइन्छ नि रेकर्ड राखिसकेपछि होइन, किनभने मान्छेले हेर्ने दृष्टिकोण, चिन्ने दृष्टिकोण हरेक कुराहरू हुन्छ नि। एउटा सामान्य मान्छे र रेकर्ड राखेको मान्छेमा धेरै फरक हुन्छ होइन। तर त्यहीँबाट डलर आउँछ, डलर खान्छन्, यो खान्छन्, त्यो खान्छन् भन्नु चाहिँ गलत कुरा हो फेरि होइन। त्यस्तो चाहिँ अहिलेसम्म मलाई थाहा छैन, अब अरू कोही खाए कि होइन, मलाई चाहिँ त्यो विषय थाहा छैन। 2009सम्म चाहिँ पाउँथ्यो अरे, 9देखि उता चाहिँ कटौती गरेको, केही केही डलर वर्षमा चाहिँ रेकर्ड राख्नेहरूलाई दिन्थ्यो र तर रेकर्ड राख्नेको सङ्ख्या अत्याधिक भएपछि त्यो कटौती गरिएको भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु।
दाइको अनुभव के छ?
मलाई पनि यो कुराहरू त विभिन्न उहाँले भने जस्तै विभिन्न खालका कुरा हो, तर पहिचान र परिचय मात्रै हो, तैँले गरेको रिकग्निसन मात्रै हो। त्यो के का लागि गरियो, रिकग्निसन लागि मात्रै गरियो, सर्टिफिकेट राखेर देखाएर बसे भयो। काम गर्नका लागि गरेको हो भने कामैबाट चाहिँ पहिचान हुन्छ होइन। काम पनि थप्नु पर्यो, कतिको रिकग्निसन पनि त हो नि त। त्यो आइडेन्टिटीको त्यो पर्पज त दुईटा प्रकारका पर्पज हुन्छ। एउटा मैले गरेँ, इतिहास गरेँ, त्यो नि त सम्झना हो नि त, मैले गरेको इतिहासलाई रेकर्ड गरेको हो नि त, त्यो एउटा त्यसका लागि पनि गरिन्छ। अनि एउटा त्यो सँगसँगै त्यसकै लागि पनि काम गरिन्छ। काम गर्ने तरिका विभिन्न, जस्तो उहाँले विभिन्न रेकर्ड राखेर त्यो रेकर्ड राख्नेको लागि हेल्प गर्ने कुरा गर्नुभयो। अब मैले त बोलेर मेमोरीमा राखेँ, म ट्रेनिङद्वारा मेरो ज्ञानद्वारा अरूलाई सेवा गर्छु, प्रशिक्षणद्वारा। त्यस कारण के का लागि गरेको मैले त्यो आफ्नो रेकर्ड त फेरि त्यो अकाट्य हुन्छ। रेकर्ड राखेपछि एक फेरि त्यो ऐतिहासिक इतिहास भयो, रेकर्डेड भयो, त्यसका लागि पनि हुन्छ। यो पाउने सुविधाका कुराहरू सबै होइनन्, गलत हो। मलाई त्यो कुनै पनि त्यो पाउने प्राप्त गर्ने कुरा पहिल्यै शर्त गरेर तैँले कुनै सेवा सुविधा डिमान्ड गर्न नपाउने हिसाबले टर्म्स एन्ड एग्रिमेन्टमा सही गराएपछि मात्रै भेरिफिकेसन हुन्छ एप्लिकेसन, अनि कहाँबाट हुन्छ नि त्यो?
धेरै गाह्रो छ रेकर्ड राख्न पनि, होइन?
रेकर्ड राख्न पनि एप्लिकेसनद्वारा जानुपर्छ। त्यसमा पहिल्यै टर्म्स एन्ड एग्रिमेन्टमा सही गराउँछ कि म कुनै सेवा सुविधा त्यसबाट पाउने केही पनि प्राप्त गर्ने छैन र त्यसका लागि खोजी गर्ने छैन भनेर सही गर, अनि मात्रै तेरो एप्लिकेसन गर भन्छ, अनि कहाँ पाउनु त्यो होइन। त्यो मान्छेको चाहिँ अब उहाँले भने जस्तै सुरुमा के थियो त्यो मैले खोज्दा पनि खोजिनँ, अब मैले थाहा नभएको कुरा गर्दा अहिले कुनै पनि सेवा सुविधा छैन, त्यो मात्र आफ्नो पहिचानका लागि गरिन्छ। पहिचान सँगसँगै त्योभन्दा अर्को कुरा प्रतिभा आफ्नो कामका लागि गर्नुपर्छ।
समय दिनुभयो दुवैजनालाई thank you so much भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो फ्रन्टलाइन नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि आगामी दिनमा पनि यस्तै लुकेर रहेका र विभिन्न चाहिँ रेकर्डसँग सम्बन्धित कला प्रतिभाहरू पनि ल्याउने नै छौँ हामी यहाँबाट पनि होइन। तपाईँहरूले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। देश विदेश जहाँ पनि संसारबाट बस्नुभएको छ। आगामी दिनमा पनि मैले अचम्म अचम्म किसिमका कला प्रतिभाहरूलाई चाहिँ ल्याउने कोसिस गरिरहेको छु र केही समयपछि आउने पनि छन् भन्न पनि म चाहन्छु। यति भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँहरूले पनि समय दिनुभयो, हामीलाई अमूल्य समय तपाईँहरूले उपलब्ध गराउनु, यसका लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
हस्, धन्यवाद। यो हाम्रो जुन अवसर छ आफ्ना अभिव्यक्तिहरू जुन प्रतिभाहरूलाई र अहिले तत्कालीन चलेको विषयवस्तुमा राख्ने जुन प्लेटफर्म, जुन फ्रन्टलाइन मिडियालाई अब आदरणीय दर्शकहरूले माया गरिराख्नु भएको छ, माया गर्नुहोला र हाम्रा विचारहरू सुनेर तपाईँहरूलाई केही हाम्रो विचारप्रतिको सम्मान छ भने फ्रन्टलाइन मिडियालाई श्रेय जान्छ। धन्यवाद, नमस्ते।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.